बालेनको कडा एक्सनले हल्लियो प्रशासन, फाइल थन्काएर घुस माग्नेहरूको खेल खत्तम, जनताको काम रोके अब जागिरै जाने। के साँच्चै सरकारी अड्डा सुध्रिएकै हो त? आजको यो विशेष भिडियो हेरिरहँदा तपाईको छाती गर्वले चौडा हुनेछ, किनभने नेपालको इतिहासमा पहिलो पटक एउटा यस्तो सरकार आएको छ जसले जनतालाई रैती होइन मालिक सम्झेर काम गर्न थालेको छ। वर्षौंदेखि सरकारी अड्डामा एउटा सानो सही गराउन हप्तौं धाउनुपर्ने, हाकिमको ढोका बाहिर कुर्नुपर्ने र टेबुल मुनिबाट खाम नचढाएसम्म फाइल अगाडि नबढ्ने जुन सिस्टम थियो, त्यसलाई प्रधानमन्त्री बालेन्द्र शाहले एउटै सर्कुलरबाट ध्वस्त पारिदिएका छन्। हो, अब सरकारी फाइल हाकिमको टेबुलमा धुलो लागेर थन्किन पाउने छैनन्। बालेन सरकारले स्पष्ट अल्टिमेटम दिइसकेको छ, जनताको सेवा गर्नुहोस् कि राजीनामा दिएर घर जानुहोस्। अहिले देशभरका सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह सुरु भएको छ। यो केवल एउटा अभियान मात्र होइन, यो त ती कर्मचारीहरूका लागि चेतावनी हो जसले सरकारी कुर्सीलाई आफ्नो व्यक्तिगत सम्पत्ति ठानेका थिए। अब कुनै पनि फाइल 3 दिनभन्दा बढी एउटै टेबुलमा रोकियो भने त्यसको जवाबदेही सम्बन्धित कर्मचारी हुनुपर्नेछ र 7 दिन नाग्यो भने सिधै विभागीय कारवाहीको डन्डा बर्सिनेछ। हामीले दशकौंदेखि यस्तो सरकारको प्रतीक्षा गरेका थियौँ जसले कर्मचारीलाई राजा महाराजा होइन जनताको सेवक बनाओस्। बालेन शाहले प्रमाणित गरिदिएका छन् कि यदि नेतृत्वमा इच्छा शक्ति छ र इमान्दारिता छ भने दशकौंदेखि बिग्रिएको कर्मचारी तन्त्रलाई 24 घण्टाभित्रै ट्र्याकमा ल्याउन सकिन्छ। अहिले सिंहदरबारदेखि कुना कप्चाका वडा कार्यालयसम्मका भ्रष्ट र कामचोर कर्मचारीहरूको सातो उडेको छ। फाइल लुकाएर घुसको बार्गेनिङ गर्नेहरूको खेल अब सधैँका लागि खत्तम भएको छ, किनभने अब फाइल ट्र्याकिङ प्रणाली लागू भएको छ। कुन फाइल कुन मन्त्री, कुन सचिव वा कुन सुब्बाको टेबुलमा कति घण्टा बस्यो त्यसको पल पलको हिसाब अब जनताले पाउनेछन्। यो सरकारको सबैभन्दा तारिफयोग्य पक्ष भनेको काम नगर्नेलाई दण्ड र काम गर्नेलाई पुरस्कारको नीति हो। आजसम्म हामीले देख्यौँ जो कर्मचारी काम नगरी नेताको चाकरी गर्थे उनीहरूले नै बढुवा र राम्रो पोस्टिङ पाउँथे। तर अब बालेनले त्यो थिति उल्ट्याइदिएका छन्। अब जसले फाइल छिटो टुङ्ग्याउँछ, जसले सेवाग्राहीलाई मुस्कानसहित सेवा दिन्छ, उही असल कर्मचारी ठहरिनेछ र जसले रायल लिने वा कागजात नपुगेको बहानामा फाइल अट्काएर जनतालाई शास्ति दिन्छ उसको जागिर अब सुरक्षित रहने छैन। 15 दिन नागेका फाइलहरू त अब सिधै रेड जोनमा जानेछन्, जसको अर्थ हो सम्बन्धित अधिकारीले स्पष्टीकरण मात्र होइन कडा सजाय भोग्नुपर्नेछ। बालेनको यो एक्सनले एउटा कुरा चाहिँ प्रश्न पारेको छ, अब देशमा सिस्टम बस्दैछ। अब काम गराउन कुनै नेताको पावर चाहिने छैन, न त कुनै बिचौलियालाई पैसा बुझाउनु पर्नेछ। यदि तपाईँको काम कानुन सम्मत छ भने त्यो काम समयमै हुनुपर्छ, नत्र रोक्ने कर्मचारीको कुर्सी धरापमा पर्नेछ। यो पारदर्शिताको नयाँ युग हो। यसले गर्दा विदेशी लगानीकर्तादेखि सामान्य किसानसम्मले अब राज्यबाट छिटो र छरितो सेवा पाउने आशा पलाएको छ। धन्यवाद बालेन शाह, यो साहस र यो दूरदर्शिताका लागि। देश बनाउन केवल चिल्ला भाषण होइन, यस्तै कठोर र जनपक्षीय एक्सन चाहिन्छ। आज हरेक नेपालीले गर्वका साथ भन्न सक्ने भएका छन् कि मेरो देशको प्रधानमन्त्रीले मेरो दुःख बुझेको छ। यो कदमले केवल फाइल मात्र होइन, निशानामा डुबेका लाखौं नेपालीहरूको ओइलाइएको आशालाई पनि पुनर्जीवन दिएको छ। अब हामी ढुक्कले भन्न सक्छौँ, सरकारी अड्डामा सुधार आएको छ, बिचौलियाको जालो च्यातिँदैछ र देश साँच्चै फेरिँदैछ। यो सुधारलाई निरन्तरता दिन हामी नागरिक पनि सचेत हुनुपर्छ। यदि कसैले अझै पनि तपाईँको फाइल रोक्छ भने डराउनु पर्दैन, सिधै उजुरी गर्नुहोस्, किनकि अब सरकार तपाईँको साथमा छ। के तपाईँलाई पनि लाग्छ बालेनको यो कदमले नेपालको कर्मचारी तन्त्र सधैँका लागि सुध्रिनेछ? के अब साँच्चै सरकारी अड्डाहरू जनताको सारथी बन्लान्? आफ्नो महत्त्वपूर्ण विचार कमेन्टमा लेख्दै गर्नुहोला। भिडियो मन परेमा सेयर गरेर सबै नेपालीमाझ यो खुसीको खबर पनि पुर्याइदिनुहोला।